साथीभाइहरू नमस्कार, बिहानीको सम्पूर्णमा नमस्कार। अहिले चाहिँ हामी यो नवलपरासीको दाउनी भन्ने ठाउँमा आएका छौँ र यहाँ चाहिँ तपाईँको चाहिँ ठुलो लामबद्ध तरिकाको गाडीको ठुलो लाइन छ र बाटो जाम छ। कहीँ बाटो भत्किएको छ, कहीँ गाडी बिग्रिएको छ। अब यो मेन बाटो जुन हाइवे बाटोमा गाडी पास गर्ने ठाउँ पनि छैन है। एकदम बिजोग भएर यहाँ हामी बसिरहेको अवस्था छ। हामी चाहिँ दाङमा चाहिँ कार्यक्रमको लागि हामी जाँदै गर्दाखेरिको यो दृश्य हो यो। यसरी देख्न सकिन्छ हामी। यो हरेक ठाउँमै नेपालको समस्या रहेछ भन्ने कुरो पनि महसुस भइरहेको छ यहाँनिर। यसरी देख्न सकिन्छ है। यसरी यहाँ यसरी मेन बाटोमा अथवा हामी अहिले बजारमा आइपुगेका छौँ, हिँड्दै हिँड्दै आएका छौँ है। तर हामी अहिले यहाँ एकदम लामो समय यात्रा गरेर हामी हिँड्दै हिँड्दै पैदल हिँड्दै हिँड्दै यो ठाउँमा अहिले हामी आएका छौँ। हाम्रो गाडी त धेरै पछाडि छ, धेरै पछाडि छ। यसरी यहाँ देख्न सक्नुहुन्छ। यो बजार चाहिँ धुम्की बास भन्ने रहेछ। नवलपरासीको धुम्की बास भन्ने ठाउँ रहेछ यो बजार चाहिँ ठ्याक्कसँगले। र यहाँ ठुलो गाडीको यो लाइन छ यहाँ है। अगाडि गाडीहरू धेरै बन्द जाम भएको छ। हाम्रो दाजुभाइहरू यसरी बसिराख्नु भएको छ यहाँ है। अलपत्र परेर बसिराख्नु भएको छ दाजुभाइहरू यसै गरी। यहाँ हामी मात्रै होइन, धेरैजना मान्छेहरू चाहिँ अलपत्र परेर बसिरहेका छौँ। धेरैजना मान्छेहरू यसरी देख्न सकिन्छ। नवलपरासीको यो दाउन्नेमा यो गाडी हिँड्ने पुल ओभरलोडको कारणले गर्दाखेरि अलिकति लच्किएको अरे। त्यस पछाडि अलिअलि अलिअलि गर्दै पुल यसरी दबेको छ। यो गाडी हिँड्ने बाटो चाहिँ यस्तो भइसकेपछि यहाँ निकै ठुलो समस्या आएको पनि यहाँनिर देखिन्छ। यसरी देखिन्छ यहाँ। यो बाटो यसरी दबिराखेको छ पुल भने यतातिर हामी देख्न सक्छौँ त्यस्तो अवस्था भने यहाँ नयाँ पुल पनि बनिसकेको छ, तर पनि यो पुल पनि भइदिएको भएदेखि साह्रो राम्रो हुने थियो भन्ने यहाँ यात्रीहरूको धेरैजनाको मूल्याङ्कन त्यो देखिन्छ भने यस्तो छ अवस्था। यसरी गाडीहरू यसरी लामबद्ध भएको छ। तर यस्तो यस्तो चिजहरूमा त्यो संसद भवनभित्र बस्ने जो राजनीति गर्ने नेताहरू हुनुहुन्छ, यस्तो यस्तो ठाउँमा आएर अनुगमन गरेर जनताको समस्या दुःख शास्ति के हो भनेर बुझ्न सक्ने दिन चाहिँ कहिले आउने हो, यो कुरा चाहिँ छक्क पर्नु छ। कमसेकम पनि यी जनताहरूले अथवा यात्रीहरूले पाएको दुःखहरू शास्तिहरू चाहिँ कहिले समाधान हुन्छ र कहिले सुनवाई हुन्छ? साह्रो विकराल अवस्था छ है यो नवलपरासीको यो जुन यस्तो अवस्था देख्न सकिन्छ यो दाउन्नेमा यस्तो छ है। हेर्नुहोस् यहाँ ए गाडीहरू लामबद्ध तरिकाले लाइन लागेको अवस्था छ। पुलहरूको यस्तो अवस्था छ है यस्तै। अनि देशमा सुव्यवस्थाको हामी कुरा गर्छौँ। नवलपरासीको दाउनी खोला अथवा नदीमा हामी छौँ। यतिखेर नवलपरासीको यो दाउनी खोलामा चाहिँ यसरी गाडीहरू पुरा जाम भइराखेको छ। यसरी देख्न सक्नुहुन्छ है, ठुलो लाइन छ यसरी। यतिखेर यो भत्किएको पुल हो यो, यसरी देख्न सक्छौँ है हामी। दाउनी खोलाको पुलमाथि अहिले हिँड्दै हिँड्दै आइपुगेको छ। निकै लामो समय हिँडेर यसरी गाडीहरूको लाइन छ यहाँ है, लाइन छ। धेरैजना यात्रीहरूको कुरा चाहिँ के आएको छ भनेदेखि हाँसउठ्दो कुरा पनि आएको छ। बिहान बिहानै यो टाउको पनि दुखिराखेको बेला, रिङ्गटा पनि लागिराखेको बेलामा हामी चुनावको बेलामा एक गिलास रक्सी र एक चोक्टा मासुमा भोट हाल्छौँ अनि हामी दुःख पाउँछौँ भन्ने खालको कुराहरू पनि यहाँ धेरै यात्रुहरूको आएको छ। यो दुःख शास्ति भोगिसकेपछि नै अहिले जहीँ पनि भोट चाहिँ मासुमा र रक्सीमा बिकेको, पैसामा बिकेको भन्ने खालको गुनासो पनि जनताहरूले बोल्न थालेको यहाँ यात्रुहरूले पनि नि हामीले महसुस गरिरहेका छौँ र धेरै यात्रुहरूले त्यो कुरा बोल्नु भएको छ यहाँनिर। त्यसै कारणले दुःख पाइसकेपछि अन्त्यमा चाहिँ नेताहरूकै गल्ती रहेछ भन्ने खालको कुरा चाहिँ महसुस भइराखेको छ र यो हुनु पनि पर्छ। अब यस्तो विकराल अवस्था छ। यो विकराल अवस्था कसले ल्याएको भन्दा नेताहरूले नै ल्याएको। लु हेर्नुहोस् है, मेन बाटोमा यस्तो छ अवस्था, मेन बाटोको अवस्था ए भनेर साध्यै छैन यहाँ। यो दुःख भोग्नेलाई थाहा छ यहाँ भनेर यहाँ साध्यै छैन, व्याख्या गरेर साध्य नै छैन।